छ सर, गयो हुन्छ हुन्छ। उही छोडिदियो यार, बिलबुक चाहिँ थिएन यार मसँग, बिलबुक चाहिँ थिएन मसँग। छोड, धन्न चेक गरेँ नि यार। दामी देखेको कि ठाउँ चाहिँ खतरनाक छ क्या, पुरै हुस्सु हुस्सु आएको ठाउँ है, दामी छ देखि। हेर्नु न भ्यूहरू यस्तो दामी, पुरै हुस्सुकै हुस्सु बिचमा होइन, यस्तो चिसो न चिसो। त्यस्तो के हो यार, त ऱ्यामजम हान्ने ठाउँै ठाउँ छ त कति धेरै हो। आहा, म त्यसमा 10-12 ठाउँमा ऱ्यामजम हानिसकेँ कि अझै हेर्नु है फेरि। आहा, ओ यो त ठुलो, ओए ए म त 10-12, म त फेरि केही नै भएछ नि कि। हुन्छ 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 हुन्छ, मान्छे थिएन त्यही भएर अलिअलि। Hello guys, welcome to my new vlogs. टक्क भएर आज चाहिँ म फेरि गोर्खा सिरानचोक जान लागेको है। अनि काम पऱ्यो फेरि, अस्तिको भ्लग बनाएको थिएँ कि मैले है, अनि त्यो भ्लग त हल्का राम्रो लागेन कि मलाई, त्यही भएर अस्तिको भ्लग चाहिँ मैले युट्युबमा हालेन। अनि फेरि आज नि फेरि त्यही बाटो जाने काम पऱ्यो है, अनि त्यही भएर आज नि फेरि भिडियो बनाउन लागेको। आज चाहिँ बेसरबाट घुमेर जानुपर्ने छ क्या काम चाहिँ मेरो। अहिले यहाँ यो चाहिँ चिसपानी हुँदै गैरगाउँ हुँदै तलतिर नरुवाल हुँदै तलतिर झर्दै भकुन्डेबाट बेसर पुग्छ यो बाटो चाहिँ है। अनि त्यहाँबाट विकास दाईलाई भेट्नु हो, विकास दाईलाई भेटेपछि त्यहाँदेखि अब पाउँदै हुँदै गोर्खा सिरानचोक टक्क पारेरमा। यहाँ चाहिँ यो हाम्रो गाउँको सबभन्दा डर लाग्दो बाटो हो कि यो चाहिँ, ओभर डर लाग्दो हो यो बाटो त। आज यो भाइको हेलमेटबाट भ्लग गरेको कि मैले होइन, यो हेलमेटमा गोप्रो सेटअप हानेर मैले चाहिँ मेरो हेलमेटबाट किन नगरेको भन्दाखेरि है, अनि मेरो हेलमेट चाहिँ यो फोहोर भएको थियो कि, अनि धोरा सुकाइदिएको, अनि हिजो धोरा सुकाएको होइन, हल्का फुल्का घाम आए जस्तो भएको थियो, तर पछि गएर घाम आएन, हेलमेट रातभरि पानीले नै भिजेछ है, त्यही भएर हेलमेट पुरा चिसै छ। त्यही भएर आज यो भाइको यो रोयल इनफिल्डको हेलमेटबाट भ्लग गरेको, कस्तो गाह्रो च्याप्याक्क पारेर बोल्नु नि कस्तो गाह्रो हो क्या मलाई त, लास्टै झ्याउ भइरहेको छ यो हेलमेटले। जे होस् बानी बस्छ, सबै कुराको बानी त बस्दैन होइन, बिस्तारै बिस्तारै बानी बस्दै जान्छ। ओए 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 ओए, कस्तो डर लाग्दो बाटो हो नि, सकियो डर लाग्दो बाटो। अहिले चाहिँ म यहाँ भकुन्डे आइपुगेको अवस्था टक्क। तर यो बाटो लास्ट छिटो आइपुग्छ बेसर के, बेसरै भकुन्डेतिर के, नत्र त अहिले उताको बाटो घुमेर आयो म अझै उदयपुर साइडतिर यतातिरै हुन्थ्यो होला अझै होइन। तर जे होस् छिटो त छिटो आइपुग्यो कि, तर बाटो चाहिँ अफरोड छ, झ्याउ लाग्दो छ कि, त्यो गिट्टीवाला बाटो छ कि, अनि टायर लास्टै काट्छ कि त्यस्तो बाटोमा, अनि औडाइ हुन्छ। यो बाटो चाहिँ कहाँनिर जोड्छ भने चाहिँ यो ठ्याक्कै भकुन्डेको यो पुलिस स्टेसनहरू ठ्याक्कै जोड्छ कि यो बाटो चाहिँ। अहिले चाहिँ म यहाँ बेसरदेखि जाँदै हो टक्क पारेर म जोस रोबिन दाईको ग्यारेजमा गएको थिएँ एकछिन, बाइक पनि धोइदियो, पैसा पनि लिएन दाइले। अब चाहिँ टक्क जानुपर्ने हुन्छ, अब चाहिँ कहीँ नरोकी जाने हो कि, अब चाहिँ एकदम ठिक गरी है। यस्तो आँखा पोल्या किन हो नि मेरो। हामी चाहिँ अहिले यो गाई खोर्ने झरना के भन्ने ठाउँमा आइसक्यो है, तर झरना चाहिँ छैन अहिले, गाह्रो। ए मर्स्याङ्दी चाहिँ यस्तो खतरा बढेछ कि अहिले हेर्नु न है। ओइ ओइ ओइ, मर्स्याङ्दी हेर्नु सकर टिप्परले हान्दैला नि फेरि अहिले, फेरि गाह्रो हुन्छ फेरि त्यस्तो भयो भने त। तर किन अहिलेसम्म यो असार पनि सुरु हुन लागिसक्यो, यहाँ त यो झरना बगिसक्नु पर्ने हो त, आइसक्नु पर्ने हो, किन अहिलेसम्म यस्तो नभएको यहाँ? गर्मीले धेरै असर पारे जस्तो छ यसपालि। तर मर्स्याङ्दी चाहिँ हेर्नु न यस्तो छ कि मर्स्याङ्दी लास्ट गाह्रो आयो कि मर्स्याङ्दी त। हजुर छ सर, गयो हुन्छ हुन्छ। उही छोडिदियो यार, बिल बुक चाहिँ थिएन यार मसँग, बिल बुक चाहिँ थिएन मसँग। धन्न चेक गरेँ नि यार। ओए ए बिल बुक चाहिँ थिएन मसँग, लाइसेन्स चाहिँ थियो। कसम चेक गरे भए त साइकको त बर्बाद हुन्थ्यो नि, बर्बाद। ओए यो ठाउँको नाम चाहिँ उदयपुर, यो चाहिँ उदयपुर बजार। टक्क हाम्रो फुपूको पसल तलपट्टि छ है यहाँदेखि, अनि यहाँ चाहिँ जहाँ फुपूको पसल। ओए के हो मेरो हेलमेटभित्र त माखा पस्या है क्या, भ्यार्र भ्यार्र गर्छ त। है के हो पसे, माखा पस्या है क्या हो, भ्यार्र गर्छ त। अहिले चाहिँ सिउडीबार आइपुगेको अवस्था। ओए यहाँदेखि चाहिँ हामी सिधै जानुपर्छ है, टक्क यहाँदेखि माथि गयो भने चाहिँ उता सुन्दर बजार पुग्छ, यहाँदेखि चाहिँ सिधै जानुपर्ने हुन्छ हामी। ओए यस आज शीतल भएर पनि कस्तो गर्मी भएको क्या, तातो हावा फालेर आयो लास्टै है। गर्मी त ओभर गर्मी छ तर कसम यार। यो चाहिँ पाउदीको पुल, अनि उता चाहिँ शिवजीको मूर्ति। ए आहा क्या चिसो हावा आएको। अब यहाँ चाहिँ फेरि तातो हावा आउन सुरु हुन्छ फेरि। म चाहिँ अहिले उतातिरबाट जान्थेँ कि होइन, तर अस्ति म उतातिरबाट गएको लास्टै लामो पऱ्यो कि बाटो है। अनि अहिले चाहिँ एकैचोटि यो सर्टकट बाटो यो हार्मी भन्ज्याङ पुग्छ अरे यो बाटो एकैचोटि है। यो पहिला कति हो, 6-7 महिना अगाडि हो क्या, 7 महिना अगाडि बाबा मम्मी म भाइ यो बाटो गएको थिएँ कि है। तर बाटो अलिकति बिर्सिया बिर्सिया जस्तो लाग्थ्यो मलाई, लाग्छ मलाई। अहिले धेरै कुरा विकसित भइसकेको छ यो बाटोमा है। खोइ त अफरोड छ भन्छ, अफरोडै छैन हो, कहाँ हो अफरोड? कस्तो झ्याउ लाग्यो लास्टै, यो पिचबाट हिँड्दा हिँड्दा लास्टै झ्याउ लाग्यो। अफरोड जानु पऱ्यो, टायर पनि खासै खान्न होइन, यो पिचमा त टायर लास्टै खान्छ नि त। अब अफरोडमा भेट्नु पर्छ सिधै एकैचोटि। फाइनली गाई धेरै परिश्रम र तपस्या गरेपछि हामीले अफरोड भेटिसकेका छौँ। ओए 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 लचक लचक गर्छ त बाइकले त, बल्ल मजा आयो अफरोडमा चाहिँ। ओए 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 कस्तो दामी मजा आएको। ओए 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 आहा लचक लचक गर्छ त बाइकले। ओए आम्मामा खाल्टो त खतरा रहेछ त। ओए अब धेरै टाढो छैन र, 10 मिनट जति, 10 मिनटपछि त्यो पुल आउँछ रे, त्यहाँदेखि जाने माथि। ए यो ठाउँ त मलाई याद आयो, यो यहाँ म बसेको थिएँ एकचोटि, यहाँ अस्ति नै आउँदाखेरि बसेको थिएँ कि है। भनेपछि अब यहाँ त यहाँदेखि हल्का उतापट्टि एउटा गाउँ छ है, गाउँ कटेपछि पुल आउँछ एउटा। है ए मजा चाहिँ मजा आउँछ तर एडभेन्चर बाइक भएपछि यस्तो एडभेन्चर हान्ने हो कि, त्यस्तो पिच रोड खोज्दै जाने होइन, झ्याउ मात्रै हुन्छ। ओए मजा चाहिँ कडा मजा आउँछ कि अफरोडमा चाहिँ। फाइनल्ली म चाहिँ यो गाउँमा पनि आइसकेँ होइन। यो गाउँभन्दा नि बजार जस्तो हो, एउटा सानो चिटिक्क परेको बजार जस्तो है। धेरै विकसित भइसकेको छ यहाँतिर त, 3-4वटा बस रहेछ एउटै ठाउँमा। हो कसम भनेको अब चाहिँ कुदाउनु सही मजा आउँछ कि। मैले माथिदेखि पुरै देखिसकेको है, त्यो मुरै पुरै यस्तो कच्ची बाटो पुरै रोलर हाने कि है, यस्तो दामी मजा आउँछ। हेर्नु यो पारीतिरको बाटो यही हो कि सबै। कस्तो मजा आउने भयो अब यार। स्वर्गको आनन्द भने के हो भनेर मलाई सोध्यो भने यही हो कि। अब बाइक चलाउनु चाहिँ म कम मजा आउँछ यस्तोमा। ओए ओए कस्तो दामी बाटो। ओए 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 हिलो हिलो यो खाल्टो।
हाल्टो हेत्तेरी चेपे ब्रिज। यो खोला चाहिँ बरङ खोलै होला। आमा कस्तो दामी बाटो हो। ए बा, अब चाहिँ कसम भनेको म पिचको बाटोभन्दा छिटो पुग्छु कि कसम भने उता अब त्यो के अरे त्यो ठाउँमा के अब। ए आमा ओ बाटो त ओए चिप्लिँदो रहेछ त, चिप्लिँदो रहेछ त। के हो यस्तो यो के हो कुदाउन नमिल्ने भयो क्या चिप्ली खाँदा फेरि के प्लास्टर हाने के हो यो? यो त ढुङ्गा सबै ढुङ्गा मात्र छ क्या नि यहाँ त। ए बा चिप्लिँदो रहेछ त यहाँ त। यो खोला चाहिँ यस्तो धमिलो भएछ कि पहिला म आउने बेलामा चाहिँ यो खोला यस्तो खतरा समिलो थियो कि होइन। पहिला एकचोटि एनएस बाइकमा आएको थिएँ कि म, आम्मो बवाल थियो कि त्यो बेलामा चाहिँ खोला है। अहिले त यो माथि काम भएर होला नि होइन पुरै त। ओए खोला त गइरहेछ, गएर चाहिँ ओभर खोला चाहिँ ओभर गइरहेछ तर कसम। कहाँबाट हो बाटो? ए यतातिर त कसम भनेको लास्टै विकसित भइसक्यो यो ठाउँ त अहिले। विकसित चाहिँ लास्टै विकसित भइसकेको छ यो ठाउँ। बाटोहरू पनि यस्तो राम्रो है अहिले। त्यो उता पिचको बाटो भन्दा यो बाटो राम्रो छ कि बरु। तर गर्मी चाहिँ ओभर गर्मी है, गर्मीले मार्छ जस्तो लाग्यो अब त। मलाई चाहिँ खतरा मजा आउँछ त यस्तोमा कुदाउनु त के हो। आमा हो कि क्या हो, बहुत मजा आता है यसमै कुदाने के। ओए कत्रो ढुङ्गा हो, मलाई टायरले खोतालेको। आमा मलाई चाहिँ बवाल मजा आइरह। बाटो चाहिँ हेर्नु न आमा दामी, चलाउनु चाहिँ सही मजा आइरह। ओए जतासुकै डोजरै डोजर, बाटो चाहिँ खतरा विकसित भयो यतातिर। ओए यता चाहिँ अलिकति बिग्रेछ बाटो, अझै बनाउँदो रहेछ नि यत्रो, अझै यत्रो बनाउँदैछ यतातिर अझै। दामी। यो चाहिँ यो बाटो चाहिँ एकैचोटि यो हार्मी भन्ज्याङमा जोड्नेवाला बाटो हो कि यो चाहिँ। ओए जस बाटो चाहिँ खतरनाक लाग्यो मलाई, दामी भन्दा पनि दामी। यतिको अफरोड भइदियो के चाहियो त नि, यतिको राम्रोवाला अफरोड भइदियो होइन। ओ यो त ओभरै राम्रो भयो फेरि। ओए दामी मजा। ओए अहिले ओह्रालोमा जाँदाखेरि यति मजा आउँदैन फेरि। के हो नि यता त ऱ्याम्जो हान्ने ठाउँै ठाउँ छ त कति धेरै हो। आहा मैले 10-12 ठाउँमा ऱ्याम्जो हानिसकेँ कि अझै हेर्नु है फेरि। आहा ओ यो त ठुलो। ओए ए म त 10-12 ठाउँमा ऱ्याम्जो हानिसकेँ कि मैले त। अझै यहाँ पनि रहेछ त। आहा के हो घोडाले उखारे जस्तो गरेको त फेरि यहाँ पनि।
ऱ्याम जम्पै ऱ्याम जम्प, कस्तो दामी के, 10-12वटा ठाउँमा त हाने कि मैले ऱ्याम्प जम्प, यति धेरै थियो कि यहाँ ऱ्याम्प जम्प। ओए के गरेछ यहाँ फेरि, के हो फेरि यो नि, भर्खर माटो थुपारेछ नि त यहाँ त। ओए अब चाहिँ ऱ्याम्प जम्प छैन क्या, छैन क्या ऱ्याम्प जम्प। ओए ऱ्याम्प जम्पै छैन क्या अब त। ल हार्मी भन्ज्याङ पनि आइपुग्यो क्या म त, आइपुग्यो आइपुग्यो क्या, छिटो आइपुग्यो म त। आमा बाइक चाहिँ डेन्जर उठ्छ त, के हो यस्तो। ल आइपुग्यो हार्मी भन्ज्याङ। अब चाहिँ यहाँदेखि माथि जानुपर्ने हुन्छ म। यो बाटो तर ओभर छिटो आइपुगेँ म, कसम भनेको। अब चाहिँ पिचै पिच छ फेरि, लास्टै झ्याउ लाग्छ। अब चाहिँ हामी यहाँदेखि फेरि माथि लाग्नुपर्ने हुन्छ है। लास्टै टाढा छ क्या बाटो चाहिँ, ओभर टाढा छ यार। है तेरे ओभर टाढा, लास्टै झ्याउ लाग्छ मलाई त यो बाटो त के, लास्टै टाढा भइदिएर क्या, टाढा त्यही माथि टाढा, त्यही माथि बाटो पनि पिचै पिच, झ्याउै लाग्ने के, ओभर झ्याउ लाग्ने। यो ठाउँै झ्याउ लाग्ने जस्तो छ के, तर भन्नुपर्दा कसम भनेको। ए तेरि कति चिसो भएको अहिले त यहाँ माथितिर त, हिउँ पर्दै क्या यो माथि डाँडातिर कस्तो हुस्सु लागे जस्तो भयो कि है। किनभने यो झन् यो पानी परेपछि झन् यो पुरै हट्नुपर्ने यो तुवालो जस्तो है, तर यो हटे छैन क्या, तर किन यस्तो यो झन् बस्दै बस्दै गयो है। यो गर्मीले गर्दा नि होला कि, यो लास्टै गर्मी छ नि त होइन, तर यहाँ चाहिँ छैन है गर्मी, ओभर चिसो छ यहाँ त है, टाउको दुख्ने चिसो छ यहाँ त, कस्तो चिसो भयो है तेरि। यो ठाउँ चाहिँ गोर्खा सिरान्चोक हो है, तर कसम भनेको हेर्नु न रोडै हो रे, शीतै शीत के, यस्तो चिसो हावा आयो कि ए बा कुरै नगरौँ है, बल्ल चिसो भयो कि। आहा लमजुङमा त मान्छेहरू घामले तातेर मर्न लागिसक्यो है। ए बा चिसो फ्रिजमा गएर बसे जस्तो भयो। कस्तो दामी के है, के साह्रो चिसो। हेर्नु है यो ठाउँ चाहिँ यस्तो राम्रो छ कि, यहाँ माथि चाहिँ यो यहाँ तल चाहिँ एउटा घर रहेछ फेरि है, यस्तो दामी देखेको कि ठाउँ चाहिँ खतरनाक छ क्या, पुरै हुस्सै हुस्सु आएको ठाउँ है, दामी छ देखि। हेर्नु न भ्यूहरू यस्तो दामी, पुरै हुस्सुकै हुस्सु बिचमा होइन, यस्तो चिसो न चिसो, त्यस ओभर चिसो यहाँ ठाउँ चाहिँ एकदम राम्रो लागेको ठाउँ चाहिँ होइन, पुरै खतरा जे होस्, खतरा भन्दा पनि खतरा लागेको ठाउँ चाहिँ। बोलायो त हजुर, हुन्छ हुन्छ, म त फेरि केही नै भएछ भनेर कि। हुन्छ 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 हुन्छ, मान्छे थियो नि त्यही भएर क्या अलिअलि। हुन्छ गयो हुन्छ। चिसो चाहिँ जबरजस्त चिसो, आवाज पनि आउँदैन त के भयो मेरो त। चिसो त ओहो, आम्मा कस्तो पानीको छिट्टा हानेको कि अहिले त मेरो आँखामा के यस्तो चिसो चिसो भयो भनेको त, डेन्जर पानीको छिटो पो हानेको यस्तो गर्मी गर्मी पनि भयो, यो घाम पनि यस्तो डेन्जर आइरहेको होइन, पानीको छिट्टा नि हानिरहेको कि के भयो यस्तो। अहिले चाहिँ म यो के भन्छ यो ठाउँको नाम पनि थाहा छैन मलाई होइन, यतै आइपुगिसक्यो। अब चाहिँ उता पाउँदी पाउँदी पुग्न अब आधी घन्टा जति लाग्छ होला, धेरै टाढो नि छैन पाउँदी। अब अहिले चाहिँ म पाउँदी पनि आइसकेँ। यो माथिको बाटो चाहिँ राइनसकोट जाने, यताको बाटो चाहिँ गोर्खा जाने। टक्क पारामा। यता पनि चिसो त चिसो चिसो छ, तर उता साइडतिर चाहिँ लास्टै गर्मी छ। यहाँ पनि के हो पानीको छिट्टा हानेको थियो, यस्तो पानी पर्छ क्या आज त, के अरू ठाउँतिर पानी पऱ्यो होला, यहाँतिर छिट्टा हानेको क्या हल्का फुल्का। अब चाहिँ म घर जाँदै हो टक्क पारामा है। यो पिङ्क कलरको घर देखा चाहिँ हाम्रो मामा घर हो। माथि चाहिँ आज कोही पनि छैन क्या मामा। हजुरआमा रहेछ नि त है। सन्चो हुनुभयो? ए।